काठमाडौं उपत्यकामा सांस्कृतिक तथा ऐतिहासिक इन्द्रजात्रा पर्व मनाइएको छ। इन्द्रजात्राको प्रमुख दिन मंगलबार हनुमान ढोका दरबार क्षेत्रमा राष्ट्रपति, प्रधानमन्त्री लगायत विशिष्टदेखि सर्वसाधारणले इन्द्रजात्राको अवलोकन गर्नुभएको छ। जीवित देवी कुमारी, भैरव र गणेशको रथ तान्ने पहिलो दिन देशका प्रमुखहरूको पनि उपस्थिति रहने परम्परा अनुसार विशिष्ट व्यक्तिहरू हनुमान ढोका क्षेत्र पुग्नु भएको हो। आजको दिन मुख्य रूपमा मनाइने इन्द्रजात्रा पर्व राष्ट्रपतिबाट हनुमान ढोका स्थित गद्दी बैठकमा जीवित देवीका रूपमा रहेका श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रा नजर पर्ने परम्परा छ। राजतन्त्र रहुन्जेल राजाबाट श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रा नजर पर्ने परम्परा थियो। इन्द्रध्वजाको लिङ्गो ठडाएपछि सुरु भएको जात्राभरि भक्का नाच, महाकाली नाच, लाखे नाच, दश अवतार तथा देवराज इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका रूपमा पुलुकिसी नाच नचाउने पनि गरिन्छ। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा इन्द्रजात्रा पर्व मनाइन्छ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायत स्थानमा मनाउने गरिन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठडाएपछि प्रारम्भिक हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजा आराधना गरी 8 दिनसम्म मनाउने प्रचलन रहेको छ।